20 महिनापछि 5 दिनसम्म बसेको नेपाल कम्युनिष्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकका अधिकांश समय सदस्यहरूले पार्टी नेतृत्वकै आलोचनामा खर्च गरे। पार्टीभित्रको गुटबन्दी शीर्ष नेताबाटै सञ्चालन भएको, पार्टी र सरकारबीचको तालमेल नभएको जस्ता विषयमा केन्द्रीय सदस्यहरूले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको आलोचना गरे। विधान विपरीत लामो समयसम्म पनि बैठक बस्न नसक्दा पार्टीले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण सन्देश दिन नसकेको आलोचना खेपेका नेकपा नेतृत्वले यस पटकको बैठकमा लोकतान्त्रिक अभ्यास हुन दिएको भनेर केन्द्रीय सदस्यहरू भने हर्षित देखिए।
व्यापक रूपमा चाहिँ जनवादको चाहिँ प्रयोग भएको छ। यसलाई स्वतन्त्रता डेमोक्रेसीको चाहिँ हामीलाई चाहिँ त्यो अभ्यास गर्न पाएका छौँ। किनभने हामीले चाहिँ यो ग्रुप डिस्कसनबाट आएका विषयवस्तुहरूलाई निर्धक्कतापूर्वक हामीले केन्द्रीय समितिको बैठकमा राख्न पाएका छौँ। अहिले विषयवस्तुहरू सबै केन्द्रित भएका छन्। यसका समस्याका कुराहरू पनि आएका छन्, समाधानका कुराहरू उपायहरू पनि आएका छन्। तपाईँको चाहिँ केही जिज्ञासाहरू छन्, केही प्रश्नहरू छन्, हैन। नेताले, कार्यकर्ताले, जनसमुदायको तर्फबाट आएका जति पनि विषयवस्तुहरू छन् अहिले केन्द्रीय समितिको बैठकमा चाहिँ केन्द्रीकरण भएको छ।
करिब 2/3 बहुमत सहितको पार्टी नेतृत्वमै सरकार रहँदा पनि जनताको सामान्य अपेक्षा पनि पूरा हुन नसकेको भन्दै केन्द्रीय सदस्यहरूले बैठकमा जोरदार आवाज उठाए। 6 प्रदेशमा आफ्नै नेतृत्वको सरकार रहे पनि जनताले मात्र होइन पार्टी र कार्यकर्ताले समेत सुशासनको अनुभूति गर्न नसकेको भन्दै नेतृत्वको आलोचना गरे। विगतका बैठकहरूमा पार्टी नेतृत्वले एजेन्डा पेश गर्ने, केन्द्रीय सदस्यले अनुमोदन गर्ने परिपाटीबाट माथि उठ्दै आलोचनात्मक टिप्पणी गरे, जसलाई केन्द्रीय सदस्यहरूले पार्टीभित्रको सकारात्मक कदमको रूपमा लिए।
पार्टी र सरकार बीचको अन्तर सम्बन्धलाई व्यवस्थित गर्नुपर्छ। तिनै तहका सरकारहरूमा पार्टी र सरकार बीचको अन्तर सम्बन्ध व्यवस्थित नभएको हुनाले भए गरेका राम्रा कामको पनि प्रचार हुन सकेका छैनन् र तिनै तर्कका सरकारका विरुद्ध भएका नकारात्मक कामहरूको अथवा त्यसको विरुद्धको अभियानलाई हामीले तोड्न पनि सकेका छैनौँ अथवा जनतालाई स्पष्ट पार्न पनि सकेका छैनौँ।
अधिकांश समय पार्टीकै आन्तरिक भुमरीमा रुमल्लिएको नेकपा बैठकले भारतसँगको सीमा विवाद समाधान गर्न कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नेपालको नक्सा सार्वजनिक गर्न सरकारलाई निर्देशन पनि दियो। साथै अमेरिकी कार्यक्रम एमसीसीको विषयमा अध्ययन कार्यदल गठन गरेर भने नेताहरूले बीचको बाटो समातेको देखिन्छ। नेकपा केन्द्रीय कमिटिको बैठक शीर्ष नेतृत्वलाई पनि उति सजिलो भएन। खास गरी प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली समूह भने बैठकमा रक्षात्मक अवस्थामा रह्यो। भैँसेपाटीमा भएको अध्यक्ष दाहाल सहितको बैठकको असर केन्द्रीय कमिटीमा समेत देखियो भनेर विश्लेषण हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।